दर्शकवृन्द नमस्कार, म देवराज भुसाल सम्पूर्ण दर्शकवृन्दलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यो भिडियो विशेष रहनेछ तुला राशि हुने तपाईहरूको असार महिनाको राशीफल। असार महिना के कसरी बित्न सक्नेछ, कति शुभ फलहरू तपाईहरूलाई प्राप्त हुन सक्नेछ अथवा कति बाधा व्यवधानहरू तपाईहरूलाई प्राप्त हुन सक्नेछ, गोचरीय ग्रहको आधारमा यो भिडियो तयार गरिएको छ। आशा गर्छु अन्तिमसम्म बसेर हेरेर सुनेर उल्लेखित कुराहरूलाई मनन गर्नुहुनेछ। दर्शकवृन्द, असारको महिनामा थोरै स्वास्थ्यको ख्याल गरेर हिँड्नुपर्ने परिबन्ध शुक्रले निर्माण गरिदिएको छ। लग्नको स्वामी भएर शुक्र आठौँ घरमा बस्दै गर्दा वैवाहिक जीवनमा रहनेहरूलाई अलिकति बाधा व्यवधान, वैवाहिक सुखमा थोरै कमी रहन सक्ने अवस्थाहरू पनि यसले निम्त्याइदिएको छ। बेवजह शारीरिक अवस्थामा थोरै प्रतिकूलता आइदिन सक्ने, अनावश्यक पीडा र अनावश्यक बाधा अलिकति सहिदिनु पर्ने परिबन्धमा शुक्रले निर्माण गरिदिएको छ। समय क्रममा आएका मोबाइल, कम्प्युटर अथवा सवारी साधन भोगचलन गर्नुहुन्छ भने पनि तिनीहरूको अलिकति जतन गरेर तिनीहरूलाई पनि थोरै केयर गरेर उपयोगमा लिएर आइदिनु होला। अन्यथा ती पनि टुटफुट हुन सक्ने अथवा हराउन सक्ने भए पनि असार महिनामा देखिएको छ। जुन जुन कार्यक्षेत्रमा तपाईहरू संलग्न हुनुहुन्छ त्यो कार्यक्षेत्रमा अलि बढी समय बिताइदिनु होला र आफूले गर्ने र लिएका कार्यहरूबाट रमाइलोपन खोज्नु नै बढी मात्रामा श्रेयस्कर हुने अवस्था शुक्रले निम्त्याइदिएको छ। त्यसैगरी आय आर्जनको स्वामी भएर सूर्य भाग्य स्थानमा बस्दै गर्दा आय आर्जनका मार्गहरू खुल्दिने अवस्था सूर्यले पनि निम्त्याइदिएको छ। उच्च पदस्थ व्यक्तिहरू, सामाजिक व्यक्तित्वहरूसितको सम्बन्धमा सुधार पनि लिएर आइदिनु भयो भने त्यही मात्रामा भाग्यमा वृद्धि हुने अवस्था सूर्यले निर्माण गरिदिएको छ। छोटा दूरीका यात्राहरू बढी मात्रामा हुन सक्ने, विशेष गरी आफूभन्दा साना भाइ बहिनीहरूको साथ सल्लाहबाट पनि केही न केही मार्गनिर्देशतिर लाग्न सकिने अवस्था र उनीहरूको सल्लाहबाट पनि केही न केही भाग्यमा वृद्धि हुन सक्ने अवस्था असारको महिनामा देखिएको छ। हिम्मतमा वृद्धि हुने अवस्था छ, जोस र जाँगरमा वृद्धि हुने अवस्थाहरू छ। केही न केही लक्ष्मी प्राप्ति र आय आर्जनमा वृद्धि हुन सकिने बढी मात्रामा सम्भावना सूर्यले पनि दिएको छ। तथापि धर्मको घरमा सूर्यको उपस्थितिले अलिकति दिमागी भ्रमहरू सिर्जना गरिदिन सक्ने र आफू संलग्न भएर गरिने धार्मिक कृत्यहरूमा केही न केही अलिकति बाधा व्यवधानहरू निम्त्याउन सक्ने भए भने उत्तिकै मात्रामा दिने हुन्छ। अर्को भनेको कर्मक्षेत्रमा बुधको उपस्थितिले केही न केही शुभ फलहरू तपाईँ संलग्न भएको कार्यक्षेत्रहरूबाट प्राप्त गर्न सकिनेछ। यो बीचमा खर्चको हिसाब किताब भने अलि राम्रो तरिकाले राख्नु बढी श्रेयस्कर हुने अवस्थाहरू बनेको छ। विदेशी भूमितिर कहीँ कतै हुनुहुन्छ, यो समयभन्दा अगाडि कहीँ न केही बाधा व्यवधान कार्यक्षेत्रलाई लिएर थियो भने पनि त्यो अवस्थामा सुधार हुन सकिने अथवा कुनै पुरानो कार्यक्षेत्रलाई छोडेर नयाँ कार्यक्षेत्रतिर संलग्न हुन पाउने महिना असारको महिना देखिएको छ। साथीभाइसितको थोरै साथ र सल्लाहलाई पनि लिन बढी मात्रामा प्रयत्न गरिदिनु होला। अरूका सल्लाह सुझावहरूलाई पनि थोरै मात्रामा भए पनि लिएर अगाडि बढ्ने कोसिस गरिदिनु होला। त्यसले गर्दा नै तपाईँको कार्यक्षेत्रमा केही न केही सुधारका अवस्थाहरू, शुभ फलमा वृद्धि हुने अवस्थाहरू यथोचित मात्रामा देखिएको छ। अर्को भनेको तपाईँको मङ्गल आय आर्जनको घरमा हुँदै गर्दाखेरि आय आर्जनका मार्गहरू त यसले पनि प्रशस्त गरिदिने अवस्थाहरू बनिदिएको छ। सञ्चित धनहरूमा वृद्धि हुन सक्ने अवस्था मङ्गलले पनि सिर्जना गरिदिएको छ। कारोबार र व्यापारमा संलग्न हुने तपाईँहरूले केही न केही लाभमा वृद्धि हुने, कारोबारमा वृद्धि हुने अवस्था पनि मङ्गलले सिर्जना गरिदिएको छ। तथापि मङ्गलसँगै केतु बसेर अङ्गारक योगको निर्माण पनि गरेको अवस्था हो दर्शकवृन्द। त्यसर्थ अनावश्यक हौसिनोतिर लाग्नुभयो भने सञ्चित धनहरू केही नोक्सानी हुन सक्ने भए पनि केतुले निर्माण गरिदिएको छ। वैवाहिक सम्बन्धमा हुने तपाईहरूलाई अलिकति उतार चढावको सामना गर्नुपर्ने परिबन्ध पनि मङ्गलले सिर्जना गरिदिएको छ। त्यसर्थ दाम्पत्य जीवनमा हुने तपाईहरूले भने केही न केही सुझबुझपूर्ण तरिकाले आफ्नो वैवाहिक सम्बन्धलाई अगाडि लैजानुहोला।
आपसी सरसल्लाह र कार्यक्षेत्रका कुराहरूमा भने तालमेल मिलाएर अगाडि बढ्नुहोला। त्यसर्थ दर्शकवृन्द, छिटा चल्ने यी ग्रहहरूको आधारमा बुधको शुभ फल बढी मात्रामा प्राप्त हुने अवस्था बनेको छ। मङ्गलको पनि त्यसै अनुसार शुभ फल तपाईहरूलाई प्राप्त हुने अवस्था बनेको छ। थोरै शुक्र आठौँमा गएर बस्दै गर्दा अनावश्यक दौडधप चाहिँ त्यति नगरिदिनु होला। थोरै आफ्नो स्वास्थ्यको ख्याल गरेर अगाडि बढिदिनु होला र जे जति चिजहरू, सवारी साधनहरू अथवा इलेक्ट्रोनिक्स आइटमहरू जे जति तपाईँहरूले चलाउनुहुन्छ त्यसको थोरै जतन गरिदिएर अगाडि बढिदिनु भयो भने असार महिना पनि विशेष फलदायी महिना नै हुने अवस्था सूर्य, बुध र मङ्गलले सिर्जना गरिदिएको छ। हस् दर्शकवृन्द, यसैको जानकारीसँगै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। जो जतिले सुनेर मलाई साथ दिनुभयो तपाईँ सम्पूर्णको जय होस्।